Music camera rolling.
Rolling action.
Don Bosco School, class 10.
कुन क्लास पढ्छौ? र यसरी नै प्रत्येक दिन विद्यार्थीवर्ग पनि यो गाडीको यात्रा गर्छन् र साँझ पाखामा साह्रै रमाइलो त्यो दृश्यहरू देखिन्छ। र यो ठाउँ हो थर्बुको चियाबारीको बिरुवा, यहाँनिर उपार्जन गर्छ, नर्सरी हो र यहाँ उपार्जन गर्छ यो ठाउँमा। यहाँ अहिले हामी आइपुगेको छौँ।
यो पौधाको बारे दिनुहोस् एकछिन, सालक दाइ रोक्नुहोस् त, यो पौधाको बारे दिन्छ सरले।
एकछिन, यो तपाईँको सिसौको रुख भनिन्छ, यसको तेल बनिन्छ अरे, तेल चाहिँ एकदमै राम्रो।
यो पौधा के हो सर यो? हजुर हजुर
अनि यसलाई चाहिँ खुट्टा दुख्नु अथवा मालिसको लागि चाहिँ प्रयोग गरिन्छ।
हजुर हजुर, धन्यवाद।
अनि अहिले तलतिर हेर्नु हुँदैछ, तल मधेस देखिँदैछ। मधेस पनि साह्रै रमाइलो देख्छ यो ठाउँबाट, एकदमै 9 नम्बरको बाटोबाट तल नेपालको डाँडाकाँडा सलकपुरहरू देख्नु हुँदैछ र उता अन्तुलाई देख्नु हुँदैछ, श्री अन्तु।
श्री अन्तु।
अनि यता साइडमा चाहिँ तपाईँको यो सिस्ने जाने त्यो देवीथान महादेवटार, तपाईँको महादेवटार देखिन्छ। यो एकदमै रमणीय स्थल छ। यो चियाबारीहरू थुम्का थुम्की भएको ठाउँहरू एकदमै रमाइलो छ र साँझ पाखामा एकदमै रमाइलो। यो ठाउँलाई चाहिँ विशेष गरी ट्रेकिङ रोड पनि भनिन्छ। र हेर्नु हुँदैछ यो एउटा चरा छ, यो चरा चाहिँ एकदमै राम्रो, यसलाई टोकटोके पनि भनिन्छ, यो टोकटोके।
आउँछ आउँछ। टोकटोके।
र यो तलको दृश्यहरू पारिपट्टि भन्ज्याङ मिरिक बजारको केही ठाउँहरू र यसरी नै पारिपट्टि अन्तु, एकदमै यो सुन्दर स्वर्गैबाट झरेका थुम्का जस्तो यो डाँडाहरू अनि चियाबारीहरूको थुम्का जस्तो डाँडाहरू स्वर्गैबाट झरेको जस्तो एकदमै रमणीय छ। पारिपट्टि देख्नुहुँदैछ। अब यसो हेर्नुहोस् त, यो एउटा नाखे डाँडा हो। यो चाहिँ एकदमै
फेमस डाँडा।
नाखे डाँडा, मान्छेको अनुहारमा नाक जस्तै भएको एकदमै। यो कहीँ छन् चाहिँ काश्मीरसँग यसलाई तुलना गरिन्छ, तुलना काश्मीर जस्तै एउटा डाँडा छ भनेर यो एकदमै सुन्दर डाँडा।
चितुवा डाँडा पनि भन्दो रहेछ नि सर त्यसलाई हो।
चितुवा घरिघरि निस्केकोले गर्दा, तर पुरानो नाम चाहिँ यसको नाम हो निगाले डाँडा अथवा माने डाँडा। यो
अलिकति दिउ त एक्सिलरेटर यहाँ वहीँ यहाँ पारेर तेर्सोमा चाहिँ।
अब यसरी जाँदैछौँ हामी र तलतिर हेर्नुहोस्, त्यो धुर्ती भएको एरिया देख्नु हुँदैछ नि, त्यो एकदमै रमणीय छ। यो तल हावा डाँडा अनि तल चमरे गुफा, अनि अहिले यतापट्टि देख्नुभयो यो काश्मीर जस्तो छ यो डाँडा, एकदमै रमणीय स्थल छ। र यो क्षणहरू, यो बेलाहरू एकदमै राम्रो, झन् तपाईँको प्रकृतिको जुन एकदमै उयो लागेको मौसमको बेला हुन्छ, एकदमै राम्रो।
के गएर आयो सर?
यो चाहिँ तपाईँको भलायो गएर, यो ठुलो एउटा भलायोको रुख थियो, त्यो भलायोले फल्थ्यो पनि, अन्त यसलाई रानी भलायो थियो र भलायो गहिरो भनेर भनिन्छ।
रानी भलायो थियो है यहाँ
अनि यहाँनिर चाहिँ तपाईँको यो बलुवा खानी, यो यहाँको बालुवा एकदम प्रसिद्ध थियो यो खानी।
बालुवा।
अहिले पनि तपाईँले यो ठाउँ देख्नुहुँदैछ, यो माथिल्लोबाट अहिले यो खानी नै हो बलुवाको। र पारिपट्टि डाँडाहरू देख्नुहुँदैछ, त्यो पारी 31 रोड, र 31 रोड पारिपट्टि देख्नुहुँदैछ।
31 रोड
अनि यो ठाउँ बडा राम्रो छ। ऊ अब यताबाट कुमार, यो पारीको डाँडाहरू त्यो तिन ढुङ्गे, तिनवटा बराबरको ढुङ्गा छ र तिन ढुङ्गे। र तलबाट अब देख्नुहुँदैछ मेची खोला, त्यो पाखालाई मेची खोला, पारिपट्टि नेपाल सिमाना, अन्तर्राष्ट्रिय सिमाना, इन्टरनेसनल बोर्डर एकदमै राम्रो छ, त्यो पारी देख्नुहुँदैछ।
सिमाना, अन्तर्राष्ट्रिय सिमाना आयो है यहाँ।
अनि यसरी अब केही क्षणमा नै 9 नम्बर गाउँ हामी भेट्नेछौँ र केही मिनटमा र अब यो सुन्दरता एकदमै राम्रो छ, यो माथिको गहिराहरू, अनि त्यो एकदमै राम्रो ठाउँ छ। र
चितुवाको लागि राम्रो है यो चाहिँ सर, चितुवा बसोबास।
चितुवा घरिघरि भेटिन्छ यहाँनिर। अनि अब हामी यस गोलाइ जस्तो यो इङ्ग्लिसको एस जस्तै एउटा यहाँको गोलाइ छ र यस गोलाइ भनिन्छ।
कहाँ हो सर यस गोलाइ? चालक दाइलाई सोध्नुहोस् त यस गोलाइमा कतिको कठिन पर्छ?
र यस गोलाइमा कस्तो कठिन छ चालक दाइ? त्यति साह्रो होइन होला, ठिकैको है।
अच्छा, यहाँ गोठाले ढुङ्गा भन्ने पनि छ कि भन्छन् सर, कहाँ हो यो गोठाले ढुङ्गा भन्ने चाहिँ सर?
अब केही क्षणमा नै हामी गोठाले ढुङ्गालाई भेटिन्छ। र यो तलको हेर्नुहोस् न, यो भार्मी एउटा कारखाना नै गरिएको थियो।
ऐतिहासिक जग्गा होइन गोठाले ढुङ्गा त?
यो अहिले यो प्रोजेक्ट अहिले उठाइएको छ। र अब केही क्षणमा नै हामी 9 नम्बर गाउँलाई हामी देख्ने छौँ। ल अब हेर्नुहोला। र पारिपट्टि 9 नम्बर गाउँ र हाम्रो गन्तव्य त्यहाँसम्म हो। र हामी प्रत्येक दिन बिहान हामी मिरिकतर्फ हाम्रो कार्यमा गएको हुन्छौँ, कसै पढ्नु गएको हुन्छ। अनि तपाईँले भन्नुभयो अर्को कुरो, यो गोठाले ढुङ्गा। अब गोठाले ढुङ्गा चाहिँ यही माथि छ, यहीँ माथि छ गोठाले ढुङ्गा भनेर चाहिँ गोठालाहरू बस्थ्यो अरे र गोठाले ढुङ्गा।
ए
यो माथिको दृश्य एकदम राम्रो छ र यो एकदमै मन पराउँछ।
र यो
र हामी अब केही क्षणमा नै 9 नम्बर गाउँभित्र प्रवेश गर्नेछौँ।
भन्दा भन्दा आइपुग्यो।
र हाम्रो गन्तव्य यहीँनिर। आजको चालकलाई धन्यवाद।
धन्यवाद।
आज हामी 9 नम्बर गाउँ यहाँभित्र हामी प्रवेश गरिसकेको छौँ। यही गाउँ 9 नम्बर हो।